रूपन्देही 3मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राजनीतिक दलहरूको सरगर्मी बढेको छ। खास गरी राजनीतिक दलका नेताहरू रूपन्देही क्षेत्र नम्बर 3मा बढी केन्द्रित हुन थालेका छन्। यो मध्ये सबैभन्दा बढी चासो र चर्चाको विषयमा हेरिएको छ यो उपनिर्वाचन। यसमा पुराना र नयाँ दलहरूको केही प्रतिस्पर्धा हुँदैछ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिष्ठालाई मुख्य रूपमा हेरिएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ उपस्थिति कस्तो रहन्छ त्यसले पनि अर्थ राख्ने भएकोले रास्वपाका सबै नेताहरू रूपन्देही क्षेत्र नम्बर 3मा बढी केन्द्रित हुन थालेका छन्। रवि लामिछाने यति बेला कारागारमा छन्। पार्टी सभापति रवि लामिछाने कारागारमा रहँदै गर्दा पार्टीका केही नेताहरू रूपन्देही क्षेत्र नम्बर 3मा केन्द्रित भइरहेका छन्। यो उपनिर्वाचन नजिकिँदै जाँदा विभिन्न राजनीतिक दलका नेताहरूका लागि यो एउटै प्रतिष्ठाको विषय बनिरहेको छ। चुनाव जितेका दलहरूलाई आफ्नो विरासत जोगाउने चुनौती छ। नयाँ दलहरूलाई आफ्नो विजय यात्रा निकाल्नका लागि, आफ्नो इतिहास राख्नका लागि यो क्षेत्र यति बेला महत्त्वपूर्ण बनेको छ। उपनिर्वाचनमा खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी यी तीनवटा दलबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विगतका निर्वाचनको मतपरिणाम र विगतको प्रतिस्पर्धा हेर्दा यी तीनवटा दलबीच मुख्य प्रतिस्पर्धा हुने देख्न सकिन्छ।
अब हामीले हेर्ने भनेको विभिन्न गठबन्धनहरू थिए गएको निर्वाचनमा, 79को निर्वाचनमा विभिन्न गठबन्धनहरूबाट चुनाव लडिएको थियो। र यदि गठबन्धनलाई पर राखेर समानुपातिक मत, पार्टीको मतको मात्रै कुरा गर्ने हो भने काङ्ग्रेस पहिलो पार्टीकै रूपमा थियो, जसले त्यतिखेर 20,000 मत प्राप्त गरेको थियो र दोस्रो पार्टी एमाले थियो 16,000 मत र तेस्रो पार्टी रास्वपा 14,000 मत प्राप्त गरेको र त्यसपछि क्रमशः मधेसवादी दलहरू को लिएको भोटको अवस्था हो त्यतिखेरको। र अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि काङ्ग्रेस, एमाले, रास्वपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुन सक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस नै पहिलो पार्टी हो रूपन्देहीको त्यो निर्वाचनमा। प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भनेदेखि हामीले स्थानीय निर्वाचनमा पनि हामी पहिलो पार्टी हो, समानुपातिक भोटमा पनि हाम्रो पहिलो पार्टी हो। त्यतिखेर चाहिँ के छ भने हामी प्राविधिक रूपले पराजित भएका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ भन्ने कुरा चाहिँ आजको बैठकले निष्कर्ष निकालेको छ।
उम्मेदवारको विषयमा केही कुरो भयो?
उम्मेदवारको विषयमा केही पनि कुरा भएको छैन। उम्मेदवारको विषयमा अब पछि कुरा हुन्छ।
प्रमुख चुनौती चाहिँ को हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ नि त्यहाँ?
प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो मतमा छ, तेस्रो मतमा रास्वपा छ। त्यस हिसाबले र मधेस केन्द्रित दलहरू एक भएर चुनाव लड्यो भने ती पनि चाहिँ के छ भने प्रतिस्पर्धी उम्मेदवारको रूपमा आउँछन् र सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि बढी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेको छ।
जस्तै अहिले एमाले र कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि एमाले र कङ्ग्रेस नै सहकार्य भएर लड्ने।
त्यो विषयमा अहिलेसम्म कुनै पनि चर्चा भएको छैन, कुनै पनि किसिमले कुराकानी भएको छैन। अब त्यो सम्भावना कति छ भोलिको दिनमा हेर्दै जाउँला।
त बालकृष्ण खाँडको चाहिँ नाम त पूर्व पदाधिकारीहरू 5 जना आएर लिनुभएको थियो, उहाँलाई उठाउँ, उहाँलाई जिताउन एक भएर लागौँ भनेर त्यस्तो के कुरा उठ्यो आज?
होइन, त्यो कुराहरू उम्मेदवारको विषयमा प्रवेशै भएको छैन,
पार्टीको आन्तरिक कुराहरू केही छलफल?
अरू केही कुनै विषयमा पनि प्रवेश भएको छैन। धन्यवाद।
हस्।
खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी यी तीनवटा दलबीच प्रतिस्पर्धा हुँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही डराएका छन्, किनभने नयाँ दल विगतदेखि नै सो क्षेत्रमा विरासत र त्यहाँको वस्तुस्थिति बुझेका यी दलहरूका अगाडि रास्वपा केही नयाँ छ। रास्वपाले उनीहरूलाई चुनौती दिइरहेको छ। काङ्ग्रेस एमाले पनि रास्वपासँग केही डराएका छन्, किनभने मुख्य प्रतिस्पर्धा काङ्ग्रेस एमाले र रास्वपा बीच नै हुनेछ। त्यसैले गर्दा पनि यी दलहरू रास्वपासँग केही हिचकिचाइरहेको अवस्था छ, केही डराइरहेको अवस्था छ।
हाम्रो तयारी चलिरहेछ। अहिले विधि उम्मेदवार छनौटको विधि तपाईँहरूले देखिसक्नुभयो। एकदम वैज्ञानिक ढङ्गले, पारदर्शी ढङ्गले, कुनै नेता विशेषले टिको लगाइदिएर हाम्रो उम्मेदवार आउँदैन, बकाइदा प्रक्रियाबाट आउनेवाला छ। त्यो तपाईँहरूले देखिसक्नुभयो। अस्ति साउन 7देखि साउन 21सम्म हामीले आह्वान नै गरेका छौँ। इच्छुक अब्बल रूपन्देही 3मा गएर म लड्छु भन्ने सबै नेपालीहरूलाई खुला छ।
त्यसपछि हाम्रो प्रक्रिया हुन्छ, लिडरसिप एकाडेमी, त्यहाँ पोलिटिकल प्रोक्सिमिटी, समावेशिता हुँदै अन्तिममा चाहिँ हामीले प्रारम्भिक निर्वाचन पनि गर्छौँ, प्राइमेरी इलेक्सन पनि गर्छौँ र भदौ 15 गते हाम्रो उम्मेदवारको घोषणा हुनेछ। र त्यसको तयारी सँगसँगै हस्ताक्षर अभियानलाई पनि जोड्नको लागि चाहिँ हामी लगभग सबैजना सांसदहरू यही मङ्गलबार हामी रूपन्देही पनि जाने योजनामा छौँ।
रासोपाले अब कस्तो उम्मेद्वार सिफारिस गर्छ त्यसमा पनि भर पर्नुपर्ने हुन्छ। केही समय अगाडि इलाममा भएको उपनिर्वाचनमा जुन खालको परिणाम रासोपाले प्राप्त गर्यो त्यो परिणाम रूपन्देहीमा प्राप्त गर्न सक्छ, गर्छ त, त्यो पनि विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। तथापि रासोपाले उम्मेद्वार चयनका लागि यति बेला विभिन्न प्रक्रियाहरू अपनाइरहेको छ। कस्तो उम्मेद्वार पठाउँछ त्यो उम्मेद्वारले पनि त्यो निर्वाचन उपनिर्वाचनलाई भूमिका खेल्नेछ र कांग्रेस-एमाले बीच जुन खालको प्रतिस्पर्धा छ त्यसले पनि रासोपालाई केही प्रतिस्पर्धा गर्न हौस्याउनेछ र यी तीनवटा दलबीच यही प्रतिस्पर्धा भएर रूपन्देही क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा एकजना सदस्य चयन हुनेछन्।